श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैजनाको लागि मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थानीमानी देवता तथा इष्टदेव अष्टनागहरूले हजुरहरूको घरमा सुख शान्ति समृद्धिको वर्षा गरून् र तपाईँका दुःखहरू हरण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै म अत्यन्त धन प्राप्ति हुनु अगाडि, लटरी लाग्नु अगाडि, तासमा जित्नु अगाडि, जीवनमा केही सुख प्राप्ति हुनु अगाडि देखिने केही यस्ता सङ्केतहरू, यस्ता सपना देखियो भने कसैलाई पनि नभन्नुहोला। म आज सपनाको फल, सपनाका बारेमा, अत्यन्तै शुभ सपनाको बारेमा मात्रै लिएर उपस्थित भएको छु। छोटो छ र केही यस्तै 100वटा सपना जसले तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि, लटरी, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँलाई करोडपति बनाउन सक्छ। यस्ता सपना देखियो भने के गर्नुपर्छ, के गर्नु हुँदैन र कस्ता सपना शुभ हुन्, कस्ता सपना अशुभ हुन्। आज म अशुभ सपनाको बारेमा चर्चा गर्दिनँ र राम्रो राम्रो सपनाको बारेमा, जो मान्छेलाई पैसा प्राप्ति हुनु अगाडि देखिने सपनाको बारेमा चर्चा गर्दैछु। तपाईँहरूले यो भिडियो देश विदेशमा रहेका आफन्त, छोरा छोरी, नाति पनाति, भाइ बुहारी, बुबा आमा जति पनि हुनुहुन्छ आफ्नो एउटा फेसबुकमा सेयर गरिदिनु होला, टिकटकमा सेयर गरिदिनु होला, युट्युबमा सेयर गरिदिनु होला। किनकि यो भिडियोले धेरै व्यक्तिहरूलाई जति पनि जो आफूले खोजेको चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ। म अत्यन्त सपनाको बारेमा धेरैले सपना सुतेपछि चाहिँ सपना देख्ने गरिन्छ। यो सपनाको फल हामीलाई थाहा हुँदैन र हामीले जुन पाए त्यो व्यक्तिलाई सुनाइँदै गर्छौँ, जुन हामीले सपनाको फल प्राप्ति गर्न सक्दैनौँ र सपनाको फल पनि जान्छ। त्यसकारणले त्यस्ता सपनाहरू कुन हुन् जुन हामीले कसैलाई बताउन नहुने, यस्ता सपना देखियो भने हामीले के के गर्नुपर्छ, यसैका विषयमा मैले लिएर आएको छु। र सपनाका चार प्रहार हुने गर्छन्। पहिलो प्रहार, दोस्रो प्रहार, तेस्रो प्रहार, चौथो प्रहारमा देखेका सपना, कुन कुन प्रहारमा देखेका सपना अत्यन्त अत्याधिक शक्तिशाली हुने गर्दछन्, यसको विषयमा आज मैले लिएको छु सपनाको फलको बारेमा। र कस्ता सपनाले तपाईँको करोडपति, अरबपति, धन समृद्धि, लटरी लाग्ने गर्दछ, त्यस्ता सपनाको बारेमा चर्चा गरौँ। र पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, आउनुहोस् अब सपनाको फलकै बारेमा चर्चा गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफूले नबुझेका कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सपनाको एउटा अनौठो संसार छ, कसैले पनि बुझ्न सक्दैन, त्यसलाई बुझ्न त्यति सजिलो पनि छैन। सपनाले व्यक्तिको भविष्यमा हुने राम्रो नराम्रो चिजहरूलाई पहिल्यै सङ्केत गरिरहेको हुन्छ। कसैलाई पहिल्यै गरिसकेको हुन्छ भने कसैलाई तुरुन्तै सङ्केत गरिरहेको हुन्छ, घटनाको सङ्केत गर्छ। कतिपय सपनाले शुभ हुन्छन्, कतिपय सपनाहरू अशुभ फल दिने गर्दछन्। र कहीँ तपाईँले साइटहरूमा, पुस्तकहरूमा, विभिन्न ठाउँमा देख्नु भएको होला, विज्ञान अनुसार पनि सपनामा केही चिजहरू देख्नु धेरै शुभ बताइएको छ भने केही चिजहरू हामीलाई थाहा नहुँदा हामी त्यसको फल प्राप्ति गर्न सक्दैनौँ भनेर बताइएको छ। अब आउनुहोस्, तपाईँले यदि कुनै व्यक्ति सपनामा दुधले नुहाइरहेको देखिएको छ, दुधले स्नान गरिरहेको देखेको छ भने, दुध बोरी भाँडामा देखेको छ, गाई दुहिरहेको छ, भैँसी दुहिरहेको छ, दुधले टन्न भाँडो भरिएको छ भने त्यो व्यक्तिलाई जीवनमा लटरी लाग्छ। त्यो व्यक्ति करोडपति हुन्छ, अरबपति हुन्छ। उसका आउनेवाला जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, उसको जति पनि गोत्रमा छ, उसको परिवारमा छ, प्रगति हुँदै जान्छ। त्यस्ता व्यक्तिहरूले सुख, राज, सम्मान प्राप्ति गर्ने गर्छन्। यदि कुनै व्यक्तिले सपनामा दुधले नुहाएको देखियो भने यो सपना कसैलाई पनि बताउनुहुन्न। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान गर्ने अनि चुपचापसँग भगवान भोलेनाथसँग प्रार्थना गर्ने, हे भगवान हजुरको कृपा आशीर्वादले आज म यस्तो सपना देखेको छु, यो सपना जुन देखेको छु यसको फल मलाई प्राप्ति होस् र म हजुरको चरण कमलमा सदा सेवा गर्न पाऊँ, सत्कर्म गर्न पाऊँ भनेर प्रार्थना गर्नुपर्छ। र यस्तो सपना देख्नुको अर्थ ठुलो आर्थिक लाभ, करोडौँ अरबौँ रुपियाँको लटरीहरू, लोतोहरू विदेशमा बस्नेहरूलाई पर्न सक्छ या अचानक तपाईँको फसेको पैसा, रोकिएको पैसा प्राप्त गर्न सक्नुहुन्छ। यो अत्यन्त दुर्लभ व्यक्तिले देख्ने, करोडौँ अरबौँमा देख्ने व्यक्तिले मात्र यस्तो सपना देख्ने गर्दछ। दुधले स्नान गर्नु भनेको जागिरमा, व्यापारमा, व्यवसायमा, परिवारमा विज्ञानका अनुसार यो सपनालाई प्रगतिको ढोका भन्ने गरिन्छ। त्यस कारणले गर्दा यस्तो सपना देख्ने व्यक्ति अत्यन्त धनी, राजा, सुखी र समृद्धिमय जीवन बिताउने गर्दछ भनेर बताइएको छ। अर्को सपना जो कमलको फुल, यदि कुनै व्यक्तिले सपनामा कमलको फुल देख्छ, सोच्नुहोस् साक्षात् त्यो एउटा लक्ष्मीको कृपा, देवीको कृपा प्राप्ति गर्ने गर्दछ, साक्षात् लक्ष्मीको स्वरूप प्राप्ति गर्ने गर्छ, कुबेरदेवको कृपा प्राप्ति गर्ने गर्छ। यस विज्ञान अनुसार पनि यस सपनालाई बताइएको छ कि यदि कुनै व्यक्तिले सपनामा कमलको फुल देख्छ भने त्यो व्यक्तिले यस्तो सपना देख्नु उसलाई साक्षात् लक्ष्मीको आगमन हुने संकेत हो। तपाईँको गरिबीपन, दुःखपन, अब तपाईका सङ्कटहरू समाप्त भएर धन धान्यले सुखी जीवन प्राप्ति गर्नुहुन्छ भनेर देखिएको सपना हो। यसरी बुझ्नुपर्छ। यस्तो सपना देखियो भने लक्ष्मी माताको पूजा गर्नुपर्छ, लक्ष्मीलाई सौभाग्यको सामान चढाउनुपर्छ, खीर बनाएर भोग लगाउनुपर्छ। हे लक्ष्मी माता, तपाईँ हाम्रो घरमा आगमन होस्, हाम्रो घरलाई सुख शान्ति समृद्धिले वृद्धि गर्नुहोस् भनेर प्रार्थना गर्ने, लक्ष्मीको मन्त्र जप गर्ने, कमलगट्टाको मालाले। यस्तो सपना पनि कसैलाई बताउनु हुँदैन, कसैलाई भन्नु हुँदैन, कसैलाई सुनाउनु हुँदैन। आफूभन्दा ठुलो गुरु या कुनै विज्ञ गुरुहरूलाई मात्र भन्नुपर्छ। र यदि नबुझेको खण्डमा लक्ष्मीको कृपाले आर्थिक उन्नति, प्रगति, सुधार हुँदै जाने, पैसाको कमी नहुने, आर्थिक समस्याबाट मुक्ति हुने, ऋणबाट मुक्ति हुने सपना हो। त यस्तो सपनाले तपाईँका विभिन्न स्रोतहरूका योगहरू, धाराहरू खुल्ने गर्दछन् भनेर बताइएको छ। यदि कुनै पनि व्यक्तिले सपनामा शुद्ध पानीले, राम्रो पानीले यदि स्नान गर्छ भने त्यो व्यक्तिको जीवनमा पनि धन धान्य, सुख शान्ति, समृद्धि प्राप्ति हुने गर्दछ भनेर बताइन्छ। यदि कुनै व्यक्तिले सपनामा स्नान गर्नु भनेको धेरै शुभ हो। आउनेवाला जीवनमा तपाईँ धनी बन्दै हुनुहुन्छ, करोडपति बन्दै हुनुहुन्छ, अरबपति बन्दै हुनुहुन्छ। यस्तो सपना देख्नुभयो भने अचानक आर्थिक समृद्धि सम्पन्न हुने सपना हो। पुरानो रोगबाट तपाईँ मुक्ति हुने, ऋणबाट मुक्ति हुने, पुरानो लगानीबाट लाभ मिल्ने, नयाँ ठाउँबाट लाभ मिल्ने, भाग्यका ढोकाहरू खोलिने, साथै वर्षाको पानीले नुहाएको जीवन देख्यो भने प्रेम जीवनमा प्रेमको आगमन हुने, एउटा राम्रो साथीको आगमन हुने सङ्केत पनि मान्ने गरिन्छ। त्यसै गरी सपनामा कुनै व्यक्तिले राम्रो खाना देख्यो भने, जस्तै भेजिटेरियनहरू खाना देख्यो भने सपनाका यस विज्ञान अनुसार तपाईँले अत्यन्त शुभ सपना भनिन्छ। यस्तो सपना तपाईँको लागि आर्थिक उन्नति, प्रगति, धन, सुख, शान्ति, समृद्धि, शुभ समाचार सुन्न पाइन्छ। यस्ता सपनाले मनमा सन्तुष्टिको कृपा प्राप्ति हुने गर्दछ र बाधाहरू, अवरोधहरू, सङ्कटहरू सम्पूर्ण हटेर जान्छन् भनेर पनि बताइएको छ। यसै गरी यस्ता सपना देख्नु भनेकै तपाईँको जीवनमा भाग्य साक्षात् खुल्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। जो व्यक्तिले सपनामा दियो जलिरहेको सपना देख्छ भने उसका जीवनमा सम्पूर्ण दुःखहरू अन्धकार मेटिएर उसका जीवनमा आउनेवाला भविष्यमा तपाईँको सूर्य जस्तै भाग्य चम्कन्छ भन्ने सङ्केत हो। तपाईँको अब अन्धकार मेटियो, तपाईँको दुःख मेटियो। अब जुन दीप जलिरहेको सपना देख्नु नै विज्ञानका अनुसार पनि यस्ता सपना कतै न कतैबाट धन र लक्ष्मीको कृपा, कुबेरदेवको कृपा प्राप्ति हुन्छ, लक्ष्मी, सरस्वती, महादुर्गा भवानीको कृपा हुन्छ भनेर बताइएको सपना हो यो। यस्तो सपनाहरू यदि तपाईँ गरिब हुनुहुन्थ्यो, यदि दियो जलिरहेको सपना देख्नुभयो भने साक्षात् तपाईँले पनि लक्ष्मीको कृपा प्राप्ति गर्नुहुन्छ। यदि कुनै व्यक्तिले सपनामा औँठी देख्यो भने यो सपना तपाईँको लागि सपनामा औँठी लगाएको देख्नुभयो भने यसको अर्थ के हुन्छ भन्दा धनको आगमनको सङ्केत हो, प्रेमको सङ्केत हो। जीवनमा गरिबीपन अन्त हुन्छ, रोडपतिबाट करोडपति बन्नुहुन्छ, लट्री पर्न सक्छ, जुवा तासबाट तपाईँलाई लाभ हुन्छ। यदि कुनै व्यक्तिले सपनामा गुलाबको फुल देख्छ भने त्यस व्यक्तिलाई दुर्गा, हनुमान, गणेश, विष्णु, सरस्वती अनेक देवीदेवताको कृपा प्राप्ति हुन्छ र उसलाई लक्ष्मीको कृपा प्राप्ति हुनुका साथसाथै धन धान्यले उसको जीवन भण्डार भरिने गर्दछ भनेर बताइएको छ। यसै गरी कुनै व्यक्तिले सपनामा यदि दाँत भाँचिएको देख्नुभयो भने एउटा राम्रो चाँडै अवसर त मिल्छ, तर यसले चाहिँ कोही आफन्तमा मर्ने या अशुभ समाचार पनि सुन्नुपर्छ भनेर बताइएको छ। यसै गरी सपनामा कुनै व्यक्तिले कानका झुम्काहरू लगाएको देख्यो भने, कुनै कन्याहरूले गहरगहनाले सजिएको रातो कपडामा कुनै कन्यालाई आफूतिर आउँदै गरेको देख्नुभयो भने त्यस घरमा धनको आगमन हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ, साक्षात् लक्ष्मीले तपाईँको घरमा वास गर्नुभएको छ भनेर देखिएको सपना हो। यस्तो सपना कसैलाई पनि बताउनुहुन्न। यस्तो भविष्यमा तपाईँको उज्याल एउटा आर्थिक लाभको सङ्केत हो। यसै गरी सपनामा कुनै तपाईँले दफन गरिएका धन सम्पत्ति, लुकाएको धन सम्पत्ति, गाडेको धन सम्पत्ति, पैसाहरू, गरगहना आदि देखेमा आउनेवाला भविष्यमा तपाईँ आर्थिक सङ्कटबाट मुक्ति प्राप्त गरेर राज र लग्जरी लाइफको प्राप्ति गर्नुहुनेछ। धन धान्यबाट तपाईँको जीवन प्राप्ति हुनेछ, आर्थिक लाभहरू प्राप्ति गर्नुहुनेछ र भाग्यका ढोकाहरू पनि तपाईँका खोलिनेछन् र तपाईँ धनी बन्नुहुनेछ, गरिबबाट राजा बन्नुहुनेछ भन्ने सङ्केत हो। यसै गरी सपनामा सुन देख्नु निकै शुभ मानिन्छ। यस्ता भविष्यमा आर्थिक लाभ, धन प्राप्ति, सुख शान्ति समृद्धि प्राप्ति, साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर पनि बताइने गरिन्छ। यस्तो सपना कसैलाई पनि भन्नु हुँदैन भनेर बताइएको छ। अब यसै गरी सपनामा केही चिजहरू हामीले जुन देख्दछौँ त्यस्ता सपनाहरूमध्येमा यदि कुनै पनि व्यक्तिले सपनामा तपाईँको छिट्टै धन प्राप्ति गर्नु यदि छ भने, उसको जीवनमा छिट्टै धन प्राप्ति हुँदैछ भने, केही 2-3 दिनमै धन प्राप्ति हुँदैछ भने यस्तो सपना चाहिँ तपाईले देख्न सक्नुहुन्छ। विज्ञानका अनुसार आफूलाई अब मैले अघि नै भने दुधले नुहाएको, दियो बलेको, सपनामा औँठी लगाएको, तपाईले चामलले भरिएका भाँडाहरू देख्नु अत्यन्त शुभ हो। यदि विज्ञानका अनुसार सपना शास्त्र अनुसार, सामुद्रिक शास्त्र अनुसार सपनामा यदि तपाईले कुनै पुवालभित्र, कुनै माटोको दुलोभित्र यदि सर्प पसेको देख्नुभयो भने धेरै छिटो धन लाभ हुने र तपाईँ करोड अर्बपति बन्न सक्नुहुन्छ भनेर पनि बताउँछ। अचानक तपाईलाई केही पुराना खजानाहरू, धन गाडिएको धनहरू प्राप्ति हुन सक्छ। सपनामा गुलाबको फुल देख्नुका साथसाथै कुनै देवी देवताको पूजा गरेको देखियो, कुनै मन्दिरमा गएको देख्यो भने त्यो व्यक्तिलाई साक्षात लक्ष्मीको कृपा प्राप्ति हुन्छ र यो लक्ष्मीलाई, दुर्गा मातालाई मनपर्ने फुल पनि हो। सपनामा गुलाबको फुल देख्नु अत्यन्त शुभ हो। सपनामा दुध पिउँदै गरेको देख्यो भने व्यक्ति छिटै धनी हुन्छ र दुधसँग चन्द्रमाको र माता लक्ष्मीको ग्रहसँग सम्बन्धित शुक्र ग्रहको प्रभाव भएका कारणले छिट्टै त्यस व्यक्तिलाई लटरी चिट्टा, अरबपति खरबपति बन्छ भनेर पनि शास्त्रले बताउँछ। यसै समग्रमा जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, यस्तो सपना हामीले कसैलाई पनि बताउनु हुँदैन, कसैलाई भन्नु हुँदैन, कसैलाई सुनाउनु हुँदैन भनेर पनि सपना शास्त्र अनुसार बताइएको छ। यस्ता सपना हामीले कसैलाई नसुनाउनु भनेर भनिन्छ। अचानक जब धनी हुनुहुन्छ तपाईको लागि सपनामा कुनै देवी देवता देख्नुभयो, यदि तपाईलाई कुनै देवी देवताले केही कृपाहरू प्रदान गरेका छन्, केही चिजहरू दिएका छन् भने पनि तपाई छिटोभन्दा छिटो अरबपति करोडपति बन्नु नै हुनेछ भनेर बताइएको छ। सपनामा देवी देवता देख्नु भनेको आर्थिक आगामी दिनहरूमा धनी हुने, सफलता प्राप्ति हुने र तपाईको जीवनमा ऊर्जा प्राप्ति हुने। नृत्य देख्नु भनेको सपनामा कुनै युवतीलाई, कुनै महिलालाई नाचिरहेको देख्नुभयो भने पनि भविष्यमा आर्थिक लाभहरू, उन्नतिहरू र प्रगतिहरू प्राप्ति हुन्छ। बलिरहेको बत्ती देख्नु नै अत्यन्त जीवनमा लाभ हो। र यसैगरी सारस चराहरू देख्नुभयो भने, मयुर देख्नुभयो, गाई देख्नुभयो, सेतो सर्प देख्नुभयो भने पनि तपाईँका जीवनमा घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने गर्दछ। यसैगरी खेतमा काम गरिरहेको देख्नुभयो भने पनि आगामी दिनहरूमा यसको मतलब तपाईँले निकट भविष्यमा छिट्टै नै कतै न कतैबाट पैसाहरू प्राप्ति गर्दै हुनुहुन्छ। कमलको फुल हेर्दै गरेको देख्नुभयो भने साक्षात लक्ष्मी कृपा प्राप्ति गरेर जीवनमा धनी, करोडपति, सुखी बन्नुहुनेछ भनेर देखिन्छ। यस्ता सपनाहरू कसैलाई बताउनु हुँदैन भनेर पनि बताइएको छ। यसैगरी सपनामा हामीले विभिन्न सपना देख्दा पैसाका नोटहरू देख्नु व्यक्तिलाई ठुलो भविष्यमा कसैले चेक लेखेर दिएको देख्यो भने पनि शुभ फलको प्राप्ति हुन्छ। सपनामा सिक्का झल्केको देख्नुभयो भने पनि तपाईँको जीवनमा धन को आगमन शुभ सङ्केत हो। यसले करोडपति अरबपति बनाउँछ। सपनामा पैसाको थुप्रो देख्नुभयो भने पनि तपाईँको बाँकी रहेको धन प्राप्त हुन्छ, आर्थिक जीवन सफल हुन्छ। र यसैगरी सपनामा जति पनि व्यक्तिले यस्ता सपना देख्नुभयो भने अरूलाई के गर्ने, नबताउने। यस्ता सपनाबाट हामीलाई जीवनमा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ। र यसैगरी यो सपना जस्तै दशरथको जीको मृत्यु भएको सङ्केत थियो। जस्तै हामीले के भन्दाखेरि सपनामा धनकी देवी लक्ष्मी हुनुहुन्छ, सपनामा उनको वाहन उल्लु मानिन्छ। यदि दीपावलीको दिन उल्लु देख्यो भने कसैलाई वर्षभरि धनधान्य जीवनको प्राप्ति हुन्छ। र दीपावली बाहेक अन्य दिनमा उल्लु देख्नु भनेको धनको प्राप्तिको सङ्केत हो सपनामा। र यसै गरी सपनामा उल्लु देख्यो भने राम्रो फल प्राप्ति हुन्छ, चाँडै न चाँडै कतैबाट फलको प्राप्ति हुन्छ। पैसा कमाउनका लागि जस्तै कुनै व्यक्ति पहाड चढिरहेको छ, पहाडको टुप्पोमा गएर बसेको छ, कुनै बिल्डिङमा गएर बसेको छ भने त्यो व्यक्तिलाई पनि आर्थिक लाभ र धन सम्पत्ति प्राप्ति हुने गर्दछ। विज्ञानका अनुसार सपनामा आफूलाई माथि पहाडमा चढेको देख्नु नै उन्नति प्रगति हो, उकालो चढेको देख्नु उन्नति प्रगतिको सङ्केत हो। सपनामा भगवानको दर्शन गर्नु, हिमालय चढ्नु, पहाड चढ्नु अत्यन्त शुभ मानिन्छ। सपनामा दिशा सोर्नु, गुह सोर्नु भनेको तपाईको लागि अत्यन्त व्यक्तिले आगामी दिनमा ठुलो सफलता र धनको र भाग्यको ढोका खोलिने गर्छ। सपनामा भगवानको दर्शन गर्नु शुभ मानेको कारणले केही न केही ठुलो लाभहरू प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। कतै न कतै बाटोमा तपाईले मरेको मान्छे देख्नुभयो भने तपाईको लागि यो शुभ सङ्केत हो। सगुन शास्त्र अनुसार विज्ञानले सपनामा बियर देख्नु भनेको पनि राम्रो हो। यसै गरी सपनामा कुनै आफ्नो नजिक मेकअप लगाएकी महिलालाई देख्नुभयो, गरगहनाले सजिएका व्यक्तिलाई, त्यस्तो महिलाहरूलाई, कन्याहरूलाई देख्नुभयो भने तपाईको जीवनमा आगामी दिनमा धनको प्राप्ति हुन्छ। र यदि कुनै पुरुषले सपनामा दुई महिलालाई अँगालो हालेको देख्यो भने धनको प्राप्तिको सङ्केत हो। यो सपना नराम्रो भन्न मिल्दैन। यदि पुरुषलाई अँगालो हालेको देख्यो भने राम्रो सपना होइन। यदि कुनै पुरुषले दुई पुरुषलाई अँगालो हालेको देख्यो भने फेरि त्यो नराम्रो सपना हो। यदि खाना पकाउन मन नपर्ने भए पनि प्रार्थना गर्नुहोस् कि तपाईँले यदि आगो बलिरहेको देख्नुभयो भने अलिकति शत्रु वृद्धि हुन्छन्। सपनामा विज्ञान अनुसार आगो बालेर खाना पकाएको देख्नु निकै शुभ हो फेरि। र सपनामा अर्थ तपाईले जागिर वा जागिरमा उन्नति, प्रगति, पदोन्नति, आर्थिक लाभको संकेत हो। र यसै गरी सपनामा अनार खाएको देख्यो भने पनि धन लाभ हुन्छ। र यसै गरी तपाईले अर्को सपना चाहिँ तर मन नपरेको भए खुल्ला आँखाले अनार, कसैलाई अनार नमन पर्ने हुनसक्छ, त्यस्तो अवस्थामा पनि तपाईले देख्नुभयो भने तपाईको जीवनमा धनको प्राप्ति हुन्छ। र यसै गरी सपनामा हामीले आर्थिक शुभ सङ्केतका सपनाहरू धेरै छन् र फुलहरू देख्नु, हरियो बगैँचा देख्नु, पानीमा समुद्र देख्नु, सङ्लो पानी देख्नु, यसै गरी तपाईको दहीले भरिएका भाँडा, फलफुलले भरिएका भाँडा, अनि तपाईको जीवनमा सेतो गाई, सेतो सर्प, अनि हिमाल देख्नु, माछा देख्नु, अनेक प्रकारका ड्राई फ्रुटहरू देख्नु, यो अत्यन्त शुभ सङ्केत हो। सपनामा यस्तो सपना देख्ने व्यक्ति निकै भाग्यमानी, धनी, सुखी, समृद्धि हुने गर्छ, दरिद्र हटेर जान्छ भनेर बताइएको छ। सुबहको समयमा, बिहानको समयमा यस्ता सपना देख्नु अनि तपाईको अझै राम्रो भाग्य खुल्छ भनेर पनि बताइएको छ। यो सपनाले तपाईको भाग्य, तपाईका ढोकाहरू, बन्द ढोकाहरू खोलिदिन्छ भनेर बताइएको छ। राधेश्याम। यस्तै प्रकारका भिडियोहरू हेर्दै गर्नुहोला। म फेरि अर्को भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। तपाईहरूले हाम्रो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर साथ दिन पनि म अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। हामी फेरि अर्को भिडियोमा तपाईसँग चर्चा गर्नेछौँ। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय हे महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म भिडियोबाट बिदा चाहन्छु। सबैजनाले जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु म, र अन्य नबुझेका कुराहरूलाई सेयर गरिदिनु होला है त।